नेपालमा कुनै पनि बेला दुर्घटना हुनेवाला छ। अब कसको हातमा छ त देशको राजनीति? प्रचण्ड अब ओह्रालो लागेको मृग हुन्। प्रचण्डलाई अलिक डर छ, किनभने चुनावमा कोहीसँग नटाँसेसम्म ऊ जित्न सक्दैन भन्ने कुरा ग्यारेन्टी छ। हिजो अस्ति आफैले उसले के गरे, 5 वर्ष चल्छ भने अनि अहिले आएर अर्ली इलेक्सन भने किन हतार हतार किन भयो त? नेपाली काङ्ग्रेसको लागि अबको इलेक्सन, तिनवटा इलेक्सन स्वर्णयुग हो। त्यसमा पनि ऊ एक्लै नउठ्यो भने त राजनीति गर्नै आएन भन्ने बुझ्नु पर्छ तिनीहरूलाई। यो परमादेश जुन जारी भयो नि, यो प्रचण्डको डिजाइन होइन रहेछ। यो त डाक्टर बाबुराम भट्टराईको ले भारतमा गएर ल्याएको सन्देशको पोकोभित्र यो थियो। माधव कुमार नेपाल भारतको नजिकको एजेन्ट। कानुनभन्दा माथि जनताको मास हुन्छ क्या। राप्रपाले त संवैधानिक राष्ट्र संस्थाको कुरालाई उठाउने, हिन्दू धर्मको कुरालाई उठाउने त बारम्बार कुरा गरिरहेछ। राप्रपा स्थापना भएको पार्टी त नेपालमा संवैधानिक राष्ट्र संस्था हुँदैदेखि हो नि त्यो त पार्टी त। संवैधानिक राष्ट्र संस्था, हिन्दू धर्म त संविधान के अरे 2047 सालको संविधानमै थियो। अहिले यति भाइरल भएको छ यो कुरा, राप्रपालाई यसरी निर्देशन गरेको, यसले राप्रपालाई पैसा बिना खर्च बिना विज्ञापन भएको छ क्या। सित्तैमा विज्ञापन राप्रपाको भएको छ। राप्रपाको होइन, हिन्दू धर्मको विज्ञापन सित्तैमा भएको छ, संवैधानिक राष्ट्र संस्थाको विज्ञापन सित्तैमा भएको छ। निर्वाचन आयोगले त नेपालको कानुनलाई, नेपालको संविधानलाई फलो गर्ने हो, विधानमा मात्र राख्ने अनिखेर लुटिल्याउ भुटेखाई गर्ने प्रवृत्तिको कमल थापालाई यसले सबक सिकाएको छ। राज संस्थावादीहरू धेरै 100वटा भइसके, तर सबै के छ भने एक अर्कासँग मिलापत्र छैन। है, हिन्दू धर्म त चाहिन्छ, हिम्मत छ भनेदेखि संविधान च्यातेर नयाँ संविधान बनाएर संविधानमा संवैधानिक राज संस्था हिन्दू राज्य बनाउनुहोस्, त्यस पछाडि विधानमा चेन्ज गर्नुहोस्। यिनीहरूलाई संसदीय व्यवस्था त मनै परेको छैन। राजनीतिमा साम दाम दण्डभेद सबै प्रयोग गर्नुपर्ने हुन्छ। झलनाथ खनाल अथवा माधव कुमार नेपाल पार्टीको सिद्धान्त के त?
माधव नेपालहरूको।
महायज्ञ लगाउनुपर्छ भने 4 महिना अगाडि तपाईँकै टेलिभिजनमा मैले राजाले के अरे त्यो राजदरबारभित्र महायज्ञ लगाउनुपर्छ, त्यो पापहरू सबै नष्ट गर्नुपर्छ, त्यस पछाडि राज संस्था आउन सक्छ भन्ने मैले एउटा कारण बताएको थिएँ नि त। घुमिफिरी रुम्जाटार भने जस्तै मैले 4 महिना अगाडि भनेको कुरो अहिले बल्ल बिस्तारै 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 त्यसलाई कार्य दिशा दिन थालियो। राजदरबार हत्याकाण्डको लागि गरेको यो महायज्ञ भन्दा फेरि राजनीतिक उथलपुथल हुन्छ। अनि उनीहरूले के भने सतीले सरापेको देश भनेर त्यो पुरानो इतिहास बताएर त्यसको लागि गरेको भन्ने बहाना पत्रकारहरूलाई दिए। नारायणहिटीमा महायज्ञ गर्ने धार्मिक अनुष्ठान ठुलो हुन्छ, अब त्यहाँनिर राजाको सवारी त्यहाँ हुने, अनि नारायणहिटी पसाइदिने राजालाई। राष्ट्रपति अन्तिम हो है, राष्ट्रपतिले राजाको पक्षमा कति राम्रो बोलेको छ नि सामाजिक कुराहरूमा, देख्नुभएको छ नि त। राष्ट्रपतिसँग कसरी सिक्वेन्स मिलिरहेछ राजाको भनेर। कुमारी यात्रा राष्ट्रपति गए, त्यस पछाडि राजा गए। अस्ति पृथ्वीनारायण शाहको उसमा पनि राष्ट्रपति गए, त्यस पछाडि गए। राजदरबार हत्याकाण्ड भारतले गराएको, राजा आउँछ कि भनेर डरले भाउगुजी भयो।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, विषयको उठान यो निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिएको निर्देशनबाट सुरुवात गरौँ। निर्वाचन आयोगले अब अहिले आएर यो यति बेला यो जुन निर्देशन दियो हिन्दू धर्म र संवैधानिक राज संस्थाको विषयमा, यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब? किन दियो यति बेला?
अब यस्तो के छ भने राप्रपा स्थापना भएको पार्टी त नेपालमा संवैधानिक राष्ट्र संस्था हुँदैदेखि हो नि त्यो त पार्टी त।
हजुर
नेपालको जतिखेर पार्टी दर्ता गर्ने सिस्टम भयो अथवा राजा वीरेन्द्रले बहुदलीय व्यवस्था दिनुभयो, त्यसमा विभिन्न पार्टी गठन हुने क्रममा राप्रपा पनि गठन भएको हो नि त।
हजुर
अब त्यतिखेरको पुरानो विधानमा त संवैधानिक राज संस्था, हिन्दू धर्म त संविधान के अरे 2047 सालको संविधानमै थियो, त्यही भएर त्यसमा राखेकै थियो होइन।
हजुर
अब त्यो नेपाली काङ्ग्रेसले पछि संवैधानिक राज संस्था हटाएर संविधानमा चेन्ज गर्यो होइन। तर राप्रपाले त संवैधानिक राज संस्थाको कुरालाई उठाउने, हिन्दू धर्मको कुरालाई उठाउने त बारम्बार कुरा गरिरहेछ। त्यही हिन्दू धर्मलाई ल्याउने भनेरै उसले 25वटा सिट पनि पाएको एकपल्ट तपाईँले कथा सुन्नुभएकै छ होइन, जनताले भोट दिएको।
हो हो हो
त्यसले गर्दाखेरि के भयो भनेदेखि निर्वाचन आयोगमा त्यो सबैको विधान सधैँ हेरिरहनु त उसले भ्याउँदैन पहिलेदेखि नै।
हजुर।
अब त्यो
होइन, त्यो आएको कामै त्यही हो नि डाक्टर साहब, विधान उसलाई थाहा नहुने हुन्छ र उसले विधान हेरेर सबै व्यवस्था हेरेर दल दर्ता गराउने होइन
होइन, उसले विधान होइन, दल दर्ता त गरेर उसको दर्ता पहिले यो अहिलेको 2047 सालको संविधान अन्तर्गत नै दर्ता भएको पार्टीहरूको विधान
हो। अब त्यति बेला नै दर्ता भएको दल र त्यति बेलादेखि अहिलेसम्म आयो। अहिले राजेन्द्र लिङ्गदेनले जित्ने साथै यो एजेन्डै उनीहरूको त मूल एजेन्डै त्यही थियो नि।
त्यो त्यही त, तर त्यो एजेन्डा भए पनि तर के हुन्छ भनेदेखि अरू पार्टीहरू पनि दर्ता गर्न गए। हेर्नुहोस्, यो केही होइन। सबभन्दा ठुलो कुरो के भने अहिले राज संस्थाको समर्थकहरू, हिन्दू राज्यको समर्थकहरू धेरै पार्टीहरू भटाभट दर्ता हुन गइरहेका छन्। उनीहरूले हिन्दू राज्य राख्न खोजे, अनिखेर हेरौँ न त त्यसो भए कतिपय मलाई थाहा छ क्या त्यो कतिपयले हिन्दू राज्य राख्यो भने मान्दैन, फेरि क्रिस्चियन राख्यो भने मान्दैन।
किनभने उसले त अब निर्वाचन आयोगले अहिलेको संविधान 72को संविधानलाई मूल आधार मानेर त्यो संविधानमा बाजिने गरी कुनै कुरा छ भने त्यसलाई हटाउन उसले अनुरोध गर्ने हो। तर नयाँ नयाँ पार्टी जुन दर्ता हुन गए, जसले राज संस्थाको पक्षधरहरू, उनीहरूले चाहिँ के गर्यो भने राख्नुपर्छ भन्दाखेरि राख्नु हुँदैन भने वकिलले सुझाव दिए। तर कसैले के भने हेर्नु न त्यसो भए राप्रपाको विधान भन्ने भएपछि कसैले राप्रपाको विधान ए राप्रपा छ त भन्दाखेरि निर्वाचन आयोगमा गएर उसले चाहिँ राख्नु हुने हामीले नहुने भन्नेपछि निर्वाचन आयोगले के भने ए हेर्नु नि त भन्नु, किन ऊ त पुरानो पहिलेदेखि दर्ता भएको हुन्छ नि त।
डाक्टर साहब, कमल थापाले यही प्रसङ्गमा एउटा ट्विट गर्नुभएको छ होइन, निवर्तमान अध्यक्ष पनि हो। विगतमा निर्वाचन आयोगले यो यस्तै खालको निर्देशन दिँदाखेरि हामीले सङ्घर्षबाट उल्ट्याएका थियौँ भन्नुभएको छ। भनेको योभन्दा अगाडि चाहिँ नि त्योलाई उल्ट्याएर अथवा जे यो पहिल्यैदेखि चाहिँ बाजिएको हुँदाखेरि त्यसलाई मिलाउन हुने, अहिले आएर चाहिँ किन नहुने, किन यसरी दियो त?
हो, गजब कुरा। सङ्घर्ष गरेर उल्टाएका थियौँ भन्नुभएको थियो। हो, त्यही सङ्घर्ष अहिलेको आवश्यकता हो। हो, उहाँहरूले हिन्दू राज्य संवैधानिक राजतन्त्र राख्नुहुन्छ भने निर्वाचन आयोगलाई कुनै फरक पर्दैन। निर्वाचन आयोगले त नेपालको कानुनलाई, नेपालको संविधानलाई फलो गर्ने हो। उहाँहरूले सङ्घर्ष गरेर कानुन परिवर्तन गरिदिनु पर्यो। कानुन परिवर्तन गर्ने त निर्वाचन आयोगले होइन नि त, कानुन परिवर्तन गर्ने संसदले हो।
होइन डाक्टर साहब, मेरो प्रश्न निर्वाचन आयोगले यो खालको निर्देशन दिनुको पछाडि कहीँ कतै यो राजा, यो राजनीतिक दलहरूबिच भएको चाहिँ नि जुन खालको यो वितृष्णा, उनीहरूले चाहिँ जनतालाई जुन खालको डेलिभरी दिन नसकेको कारणले र कतै राजा चाहिन्छ भन्ने खालको जुन आवाजहरू पछिल्ला दिनमा क्रमशः बुलन्द हुँदै गए, त्यसैलाई आधारमा यो बरु एजेन्डै निम्ट्यान्न पारिदियो।
संसदमा
यिनीहरू त त्यसभित्रको पनि मूल पार्टी, अहिले त 81वटा चाहिँ छन् रे त्यसरी राजावादी संस्थाहरू, तिनीहरू मध्येको मूल पार्टी त यही राप्रपा भयो। यसको चाहिँ मूल विधानबाट यो एजेन्डै निमिट्यान्न पारिदियो भनेदेखि त यो आवाज मत्थर गराउन सकिन्छ कि भन्ने दिशामा परिलक्षित छ भन्छन् क्या उनीहरू।
तर त्यो यो गलत हो, किनभने एजेन्डा जेलमा कसैलाई हाल्नुहोस्, विचार बोकेको मान्छेलाई जेलमै कोचे पनि हतकडी नेल लगाए पनि विचार भनेको प्रवाह एकदम द्रुत गतिमा हुन्छ। त्यो विचारलाई कसैले पनि पक्रेर थुन्न जेलमा हाल्न सक्दैन। त्यसैले गर्दाखेरि संवैधानिक राज संस्थाको कुरा र हिन्दू धर्मको कुरा एउटा विचार हो। त्यो विचारलाई यो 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 बुदामा हाल, यो बुदामा नहाल भन्दैमा त्यो विचार मर्दैन। बरु के छ भनेदेखि अहिले त हेर्नु उल्टा भएको छ। अहिले यति भाइरल भएको छ यो कुरा, राप्रपालाई यसरी निर्देशन गरेको, यसले राप्रपालाई पैसा बिना खर्च बिना विज्ञापन भएको छ क्या। सित्तैमा विज्ञापन राप्रपाको भएको छ, राप्रपाको होइन, हिन्दू धर्मको विज्ञापन सित्तैमा भएको छ, संवैधानिक राज संस्थाको विज्ञापन सित्तैमा भएको छ, गाई राष्ट्रिय जनावरको के अरे सिद्धा के अरे प्रचार पनि सित्तैमा भएको छ। यसले गर्दा के भने भोट माग्न जुन खर्च गर्थे नि मान्छेहरूले, अब त चुनाव आउँदैछ हेर्नुहोस्, यसले एक किसिमले निर्वाचन आयोगले यो अहिले पछिल्लो आवरमा आएर जुन गर्यो, यो चुनावको आवरमा आएर कतै यसले त उसैलाई सहयोग भएको छ, किनभने राज संस्थावादीहरूलाई नै सहयोग भएको छ। यो गजबको कुरा। तर मैले अघि सङ्घर्षको कुरा किन गरेको भन्दाखेरि हो, निर्वाचन आयोगले के चाहन्छ भनेदेखि मैले पहिले तपाईँ, उनीहरू त कर्मचारी हुन् होइन, उनीहरूले त संविधानले दिएको मूल मर्मलाई फलो गर्नुपर्ने भयो। उनीहरूले वर्गीय सङ्घर्षको कुरा हटा भनेर माओवादीलाई पनि लेखेर पठाएको थियो नि त। माओवादीलाई पनि दुईवटा शब्द हटाउन लगाएको थियो, साम्यवादको कुरा हुँदैन भन्ने कुरा त छ नि त त्यहाँनिर। फेरि किनभने यो संविधानले संसदीय प्रणाली मानेको छ, अनि संसदीय प्रणालीको चरित्र भएको सिद्धान्त बोक्नुपर्छ भन्ने खालको आशय गरेर माओवादीले पनि दुईवटा शब्द फ्याल भनेर उसले चिठी पठाएको हो। कम्तीमा निर्वाचन आयोग अहिले चुस्त दुरुस्त भयो। पहिले पेन्डिङमा भएर वास्ता गर्दैनथे, जब कसैले झगडा गर्न जान्थ्यो अनि मात्रै कुरा गर्थे। अब निर्वाचन आयोग आफै अग्रसर भएर अलि अनुसन्धान गरेर के कुरा राख्ने के कुरा नराख्ने भन्ने कुरामा गयो भन्ने कुरा निर्वाचन आयोगलाई धन्यवाद दिनुपर्छ। तर यसले के हुन्छ भनेदेखि म फेरि तपाईँलाई के भन्छु भने यसले विधानमा मात्र राख्ने अनिखेर लुटिल्याउ भुटे खाइ गर्ने प्रवृत्तिको कमल थापालाई विधानमा राख्ने पाए भयो, मैले विधान राखेको छु हो भन्ने, अनि तर सक्रिय नहुने कमल थापालाई यसले सबक सिकाएको छ। अथवा यसले के गर्छ भने विधानमा राखेर मात्रै हुँदैन, तिमीहरूले देशको संविधानमै ल्याउनुपर्छ भन्ने कुरा हो।
होइन, कमल थापाले त के भन्यो वर्तमान नेतृत्व मौन बसो, माघको 2 गते त्यो निर्वाचन आयोगले यो गाई चुनाव, यो गाई त्यस पछाडि गएर संवैधानिक राज संस्था अनि हिन्दू राज्य हटाउनको लागि निर्वाचन आयोगले पत्र लेख्दाखेरि यो वर्तमान नेतृत्व मौन बस्यो, यो अर्थपूर्ण छ भनेर पनि लेखेका छन्, त्यहाँ ट्विट गरेका छन् उनले।
त्यही त, त्यो त आफूलाई के अरे त्यो झेली लेख, त्यो झेली ट्विट हो उनको त, त्यसलाई झेली ट्विट भनिन्छ क्या। के को उसले देशभरि अभियान चलाएर बोलिरहेकै छन् राजेन्द्र इङ्ल्यान्डले, उनीहरूको त्यो के पदाधिकारीहरूको बैठक बोलाएकै छन्, के अरे एक्लै बोलेर कराएर त हुँदैन नि त, त्यो प्रक्रिया पुर्याएर पार्टीले निर्णय गरेर अगाडि जानु पऱ्यो नि त, कानुन वकिलहरूसँग सल्लाह गर्नु पऱ्यो कसरी डिफेन्स गर्न सकिन्छ भनेर।
त्यतिखेर त्यो कहिलेकाहीँ के हुन्छ भनेदेखि कानुनभन्दा माथि जनताको मास हुन्छ क्या। सबभन्दा मैले तपाईँलाई हो परिस्थिति निर्णय गर्छ।
त्यो परिस्थितिले निर्धारण गर्छ। तर डाक्टर साहब, मुख्य प्रश्न चाहिँ के भने कतै यहाँ धेरै मानिसहरूले उठाएका, उनीहरूले उठाएको एजेन्डा, राप्रपाका नेताहरूले भनेको विषय चाहिँ राजेन्द्र लिङ्गदेन आउनु, नेताहरूमा जुन यो पुस्तान्तरणको विषयलाई कार्यान्वयन हुनु, मूल नेतृत्वमै पुरानो नेतृत्व विस्थापित हुँदै जानु, त्यस पछाडि यो एजेन्डा उनीहरूले जुन उठाएका थिए हिन्दू राज्यको विषयमा पनि राजाको विषयमा पनि, त्यसमा पनि अझ सबभन्दा बढी त हिन्दू राज्यको विषयमा सबभन्दा बढी देशभरबाट एक किसिमको चाहिँ त्यो उभार आउनु, यी समग्र कारणले गर्दाखेरि ओहो भनेर ठुला पार्टीसहित समग्र आयोगै मिलेर कतै उनीहरूलाई यो डिसमिस बनाउनुपर्छ यिनीहरूलाई भनेर लागेका होइनन् भन्ने उनीहरूको त्यो आशंका छ क्या डाक्टर साहब।
त्यो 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 आशंका गर्नु गलत हो। सही कुरा त के हो भनेदेखि तपाईँलाई बताइदिन्छु, फेरि पनि म अघि मैले भनेको थिएँ, अहिले राज संस्थाको पक्ष जस्तो केशरबहादुर विष्ट राज संस्थाको पक्षमा उसले पार्टी त त्यहाँ लेख्न पाएको छैन,
तर उनी त पार्टी होइन, उनको त अभियान हो, हामी पार्टीको रूपमा दर्ता गरेका छैनौँ, अभियान हो भनेका छन्।
होइन, त्यही त अभियान त दर्ता गर्न जाउँ न, त्यसपछि त्यहाँनिर त्यो हिन्दू राख्न पाउँदैनन्, त्यो के राज संस्था राख्न पाउँदैनन्। अरू जस्तै नेपालको लागि नेपाली पार्टी भन्ने छ नि त, उनीहरूले पनि त्यो हिन्दू राख्न पाएका छैनन्। त्यहाँनिर लगेर तपाईँले इभेन तिनीहरूले सङ्घ चुनाव चिन्ह पाएको होलान् होइन, तर के छ भनेदेखि त्यो विधानमा राख्न पाउँदैन भन्ने उनीहरूको नियम हो। त्यो राख्न नपाउनको लागि नपाउने भएपछि तपाईँले हेर्नुभयो भने मैले पहिले भनेको थिएँ राज संस्थावादीहरू धेरै 100वटा भइसके, तर सबैले के छ भने एक अर्कासँग मिलापत्र छैन, एक दुईवटा मिले तर धेरै अझै मिल्न बाँकी छ, एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति छ। त्यही खुट्टा तान्ने प्रवृत्ति अन्तर्गत जसले हिन्दू धर्म राख्न पाएनन् आफ्नो विधानमा, उसले चाहिँ राखेको छ त भनेर त्यहाँ गएर मौखिक उजुरी फेरि है, त्यो फेरि लिखित पनि छैन कसैको, मौखिक रूपमा
डाक्टर साहब, हिजो तपाईँ यो नेपालको लागि नेपाली पार्टीमा हुनुहुन्थ्यो, त्यो दर्ता गर्न जाँदाखेरि यो कुराहरू राखेर गएको थियो थिएन अथवा गरियो गरिएन?
होइन। तपाईँले यसो नेपालको लागि नेपाली पार्टी भनेको त दर्ता भएको 72-74 सालतिरै हो, अहिले होइन। हेर्नुहोस् सुन्नु, अब त्यतिखेर जमाना होइन, त्यतिखेर त्यो पार्टीको विधान जुन छ नि, त्यतिखेरको विधानमा तपाईँले हेर्नुभयो भने त्यो विधान यो तपाईँले नेपालको लागि नेपाली पार्टीको गठन कसरी भयो भने गठन त भर्खर अहिले नयाँ किसिमले जुन परिवर्तन भएको छ नि, त्यो पार्टीको तपाईँले अहिले निर्वाचन आयोगमा दर्तामा गएर हेर्नुहोस्, 72-74 सालतिर दर्ता, 74 सालतिर दर्ता भएको पार्टी यिनीहरूको त भर्खर यो 77 78 77 दर्ता गरेर खोल्या हो नि त।
हो, त्यति बेला संविधान त 72मै जारी भएको, त्यस यताको कुरा न भयो, संविधानसँग बाजिने कुरा हो भने
अहिले नेपालको लागि नेपाली पार्टी भने तपाईँले सुन्नुभएको कहिले 77 सालदेखि, त्योभन्दा अगाडि कहिले होइन, होइन अभियान होइन, त्यो नेपालको लागि नेपाली पार्टी भन्ने नै थियो।
त्यो पहिला अभियान थियो। अनि मैले भन्न खोजेको त्यो त मानियो डाक्टर साहब, मैले भन्न खोजेको चाहिँ 72 सालदेखि यता संविधान जारी भएपछि दर्ता भएकाहरूमा यो राप्रपाको हिजो थियो अरे ल मानियो, ती दर्ता भएकाहरूमा चाहिँ अब एजेन्डा त उस्तै छ नि त। नेपालको लागि नेपाली पार्टीको एजेन्डा पनि हिन्दू अधिराज्य छ, संवैधानिक राज संस्था छ भने त्यो दिशामा चाहिँ निर्वाचन आयोगले दर्ता गरायो गराएन के थियो? तपाईँ त हिजो त्यहाँ केन्द्रीय पदाधिकारीमै काम गर्नुभएको छ नि त, त्यो थाहा छ भनेर।
हो होइन, मैले त्यो होइन, त्यो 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 यसो त्यो पार्टी पहिले दर्ता भएछ, अर्कोको नाउँमा पार्टी थियो, त्यो पार्टी उनीहरूले मिलेर मर्ज भएर लिएका मात्रै हुने। हेर्नुहोस्, त्यो विधान बनाउने कुरा हो, त्यसमा होइन, तपाईँले बताइदियो। तर होइन पहिले नै त्यो त्यतिखेर यिनीहरू जस्तै अब तपाईँले अहिले हेर्नुभयो भने अहिले अध्यक्ष को छ त भन्दाखेरि बालकृष्ण नेउपाने त्यो पार्टीमा नहुँदै त्यो पार्टी दर्ता भएको थियो।
बिना विधानको पार्टी दर्ता भएको थियो त्यति बेला बालकृष्ण नेउपाने।
तपाईँलाई भन्नु खोजेको मैले है, सुरेन्द्र हो,
त्यसो भए त्यति यो अहिले चाहिँ संवैधानिक राज संस्था र हिन्दू अधिराज्यको एजेन्डा ल्याएको पहिला थिएन त्यसो भए?
त्यही त। अनि त्यो पार्टीको एजेन्डा पहिले के थियो भन्ने कुरा त त्यो पार्टी यिनीहरूले पछिबाट लिएका नै हो नि त्यो पार्टी भन्नु न, त्यो कसैको पार्टी थियो, उनीहरू पनि यसमा मिसिन आए अनि उनीहरूलाई अध्यक्ष बनाए। तर यो पार्टीले के जब यो पार्टीको विधान परिमार्जन गर्नुपर्छ भन्ने कुरा डेन्टिङ पेन्टिङ गर्नु, विधान त परिमार्जन गर्नु पाइन्छ नि त। विधान परिमार्जन गर्ने बेलामा उहाँहरूको बैठक हुँदाखेरि त्यहाँ के थियो भनेदेखि हिन्दू धर्म राख्न दिँदैन होइन, तपाईँले संवैधानिक राष्ट्र संस्था भनेर राख्न दिँदैन, किन विधान संविधान अनुसार राख्न दिँदैन भनेर वरिष्ठ वकिलहरू उहाँहरू नै हुन्छ नि त। उहाँहरूले त्यो भन्नुभएको र उहाँहरूको यो विधानमा त छैन होइन, त्यो अहिले नयाँ नयाँ विधान जुन उहाँहरूले पेस गर्नु त्यो राख्न दिँदैन, किन जे जे राख्न दिँदैन त्यो राखेर लगाएर लफडा गर्नुपर्ने भन्दा पनि त्यो उहाँहरूले आफ्नो अभियानमा छ तर विधानमा छैन होइन, आफ्नो
ए भनेपछि विधानमै नभएको अभियानमा उहाँहरू दौडिराख्नु भएको छ,
अनि विधानमा राख्नै दिँदैन त के भन्दा विधानमा तपाईँले विधानमा ल्याउनको लागि संविधानमा ल्याउनुपर्छ पहिले भने संविधान परिवर्तन गर्नको लागि उहाँहरू दौडिरहनु भएको छ। तपाईँहरूले संविधान परिवर्तनको 2/3 बहुमत चाहियो, 2/3 बहुमत चाहेर कि त संविधान चेन्ज गर्नु पर्यो कि त होइन भनेदेखि जनताको मासका आन्दोलनले आन्दोलन गरेर संविधानलाई हटाउनु पर्यो र अर्को संविधान ल्याउनु पर्यो। त्यो ल्याउनको लागि के छ भने नेपालको लागि नेपाली पार्टीको मान्छे मात्रै होइनन्, धेरै नेपाली काङ्ग्रेसभित्रको केही मान्छेहरू राज संस्था संविधान राज संस्था भन्दैछ नि त, हिन्दू धर्म भन्दैछ नि त, तर उनीहरू विधानमा त छैन।
हिन्दू धर्म भन्दै हिँडेका छन्। छैन। हो,
तर उनीहरू पनि अथवा तपाईँले यसो हेर्नु भने धेरै मान्छेहरू विभिन्न पार्टीमा भए पनि है हिन्दू धर्म त चाहिन्छ, भन्दैछ नि त। हो, त्यस्तो मान्छेहरूलाई के गर्नुपर्ने छ भने उनीहरूले पार्टीकै विधानमा ल्याउनको लागि संविधानमा नल्याई आउन मिल्दैन।
त्यसो भए यो निर्वाचन आयोगले दिएको निर्देशन जायज हो डाक्टर साहब, सारमा मुद्दा यति हो।
अहिलेको लागि जायज हो, हिम्मत छ भनेदेखि संविधान च्यातेर नयाँ संविधान बनाएर संविधानमा संवैधानिक राज संस्था हिन्दू राज्य बनाउनुहोस्, त्यस पछाडि विधानमा चेन्ज गर्नुहोस्।
त्यो दिशामा त राप्रपा एक्लैले कहाँ सक्ला र डाक्टर साहब?
होइन, राप्रपा मात्रै छैन, धेरै पार्टीहरू छन् आन्दोलन गरिरहेका छन्, गर्नु पर्यो अनि गरेर मागिरहेको छन्।
अरू पार्टीले मानिदिनु पऱ्यो नि त फेरि।
तपाईँले हेर्नुभयो भने त्यो के अरे 10वटा होइन, तपाईँले होइन 5वटा पार्टीले मान्दैन होला।
एमाले मान्छ, माओवादीले मान्छ, काङ्ग्रेसले मान्छ डाक्टर साहब, उनीहरूले नमानिकन त हुँदै हुँदैन नि।
तपाईँले हेर्नु, साम्यवादी पार्टीहरूले मान्दैनन्, साम्यवादी तर साम्यवादी लेख्न त दिएको छैन। हेर्नुहोस् है, त्यहाँ साम्यवाद चाहनेहरूको पनि आफ्नो विधानमा साम्यवाद लेख्न दिएको छैन नि त निर्वाचन आयोगले। किन संसदीय व्यवस्थाको मूल मर्मलाई र त धर्मनिरपेक्षताको मूल मर्मलाई र राष्ट्र संस्थाको गणतन्त्रको मूल मर्म तिनवटा कुरालाई आत्मसात गरेर विधान बनाएर दर्ता गर्नुपर्छ। किन म यो संविधान स्वीकार गर्छु भन्ने त आशय हुनु पऱ्यो पार्टीको त। तर त्यो नभए त्यो भएकोले त्यो शब्दहरू हटाउन लगाएको। तर यो शब्द हटाउन लाउँदाखेरि ठुलो आपत्ति छैन है मान्छेहरूलाई। मलाई हटाउन लाग्यो निर्वाचन आयोगले आफ्नो संविधानको मर्म अनुसार हिँडेको छ। निर्वाचन आयोगलाई त्यतिखेर मतलब हुँदैन, जतिखेर संविधानमा चेन्ज भएर फेरि आयो भने उसले फेरि राख्न दिन्छ। तर संविधानमा चेन्ज गरेर ल्याएर दिनु पऱ्यो नि त, कानुनमा चेन्ज गरेर ल्याएर दिनु पऱ्यो नि त। संविधानमा जेसुकै भए पनि पार्टी गठन
तर बुझाइ उनीहरूको त्यो छैन, बुझाइ त अघि मैले भने नि डाक्टर साहब त्यो खालको छ, यो चाहिँ बन्देज लगाउने दिशामा गएको हो कि भन्ने खालको छ नि त उनीहरूको बुझाइ।
हो, त्यो चाहिँ लेमान बुझाइ मात्रै हो त चाहिँ। हेर्नुहोस्
डाक्टर साहब, म अब समसामयिक राजनीतिको अर्को पक्षमा जान्छु। यति बेला हिजो केपी शर्मा ओलीले अर्ली इलेक्सनमा जाउँ भन्दा दुधकारेका प्रचण्ड र माधव नेपालले अहिले कार्यकालै नसकिएको संसदको हठात यो चाहिँ चुनाव चाहिँ पहिला, जबकि स्थानीय तहको चुनाव पहिला गर्नुपर्छ भन्ने आवाज बुलन्द भइराख्दा किन त्यो दिशामा जान खोजेका होलान् डाक्टर साहब?
है, यिनीहरूको मैले भित्र सर पढेँ, यिनीहरूलाई के छ भनेदेखि यिनीहरूको सङ्गठन छ तर जनशक्ति छैन। जसको सङ्गठन छ जनशक्ति छैन नि, उनीहरूले के गर्छ भने चुनावमा एकैपल्ट भइदियो भने त खर्च के अरे त्यो वडामा पनि मै 5जना 4जना हुन्छ नि त, अनि अरू पार्टीबाट टिकट नपाएका जोसिएर रिसाइरहेको हुन्छन्, अनि त्यसैलाई खातखुत्त टिकट दिएर अनि आफ्नो वडाको गाउँ गाउँसम्म बनाएपछि त त्यही भोट यता पनि आउने भयो, अनि हाम्रो पार्टीमा अर्काको मान्छे ल्याउनु पाइने भयो भने यो के हो भने सिद्धान्त बुझेर उसको पार्टीमा अब मान्छे जाँदैनन्। माओवादीको पार्टीमा अथवा मदन भण्डारीको सिद्धान्त बुझेर जाने भनेका एमालेमा गइहाले। अब झलनाथ खनाल अथवा माधव कुमार नेपालको पार्टीको सिद्धान्त के त?
माधव नेपालहरूको
कुनै सिद्धान्त छैन नि त अहिले त। अब त्यो माओवादीको सिद्धान्त पनि के त भन्दाखेरि माओवादीले जुन सिद्धान्त पुरानो थियो त्यो छोडिहाल्यो। त्यो छोडिसकेपछि त माओवादी पनि अहिले सिद्धान्तविहीन अवस्थामा छ होइन। न घोडा न गधा, घोड गधा भन्छ नि हामीहरू, त्यस्तै स्थितिमा छ। साम्यवाद हो भने पनि हो पनि होइन पनि भन्छन्, समाजवाद हो भने पनि हो पनि होइन पनि, उसले आफै हो पनि होइन पनि जस्तो अवस्थामा छन्, ढुलमुल ढुलमुल स्थिति छन्। माधव कुमार नेपाल त्यस्तै हो। यिनीहरूलाई के भने तिनटै चुनाव एकैपल्ट भइदियो भने वडा तहसम्म त फोकटमा कार्यकर्ताहरू भेट्छ नि त, उठ्ने मान्छे रिस उठाएको अर्को पार्टी काङ्ग्रेसकै एमालेकै टिकट नपाएर त्यहाँ त रिसाउँछन्। अनि त्यस्ता मान्छेलाई आक्रोशित मान्छेलाई तानेर टिकट दिएर आफ्नो भोट बढाउने उपाय रणनीति अन्त यो गएको हुन्। तर यो के भन्दाखेरि भीमार्जुन आचार्यले भने जस्तै अथवा वरिष्ठ वकिलहरूले भने जस्तै अथवा तपाईँले अहिले हिमाल खबरपत्र छ नि, हिमालमा एउटा आर्टिकल आएको छ, त्यो कानुनहरू सबै राखिदिएर कानुन नपढेका रहेछन् नेताहरूले। यिनीहरू जसले यो के अरे एकैपल्ट चुनाव गराउँ अथवा यसलाई चुनाव उता साह्रो, त्यसले कानुन नपढेका रहेछन्। त्यो हिमाल खबर पत्रिकामा त्यो प्रत्येक कानुनको कोट गरेर कानुनै पढ्न नभ्याएका नेताहरूले बैठक गरेर हामी पहिले कानुन बुझ्छौँ भन्छन्। अरे बाबा, कानुन जानेको छुइनँ भने भन्नै पाइँदैन। त्यो पनि पार्टी प्रधानमन्त्री भइसकेको मान्छेहरू, पूर्व प्रधानमन्त्री भइसक्यो, लाज मर्नु भयो। किनभने यिनीहरूले कानुन पढेका रहन्छन्। कानुनमा प्रष्ट व्यवस्था छ। 3 तहको चुनाव भयो भन्छ नि, 3 पटक स्थानीय चुनाव 3 पटक भयो। 3 पटक भए पनि पहिलो पटक भएकोलाई डेट मान्ने भनेर कानुनमै लेखेको रहेछ। अब त्यो भइसकेपछि अब पहिलो पटक कहिले भएको भन्ने कुरा त उसले डेट यति गज 5 गजसम्म डेट सकिन्छ भनेकै छ। अब यति कुरा गरिसकेपछि वैशाखमा चुनाव गराउनु पर्ने भनेर निर्वाचन आयोगले डेटै दिइसकेको छ।
अनि 6 महिना धकेल्न सकिन्छ कि भनेर लगाइरहेछ नि फेरि गठबन्धन
त्यो त चोर बाटो हो नि। त्यो त के भने हेर्नु, गठबन्धन होइन, मैले त 6 महिना धक्कन भने निर्वाचन भनेको व्हाइट डेमोक्रेसी हो भन्छु है मैले। जसले ब्ल्याक डेमोक्रेसी चाहेर हालिमुहाली गर्न खोज्छन् भनेपछि माओवादी त के हुन्छ भने ढाडमा टेकेर टाउकोमा हान्ने रणनीतिमा गएको मान्छेलाई यिनीहरूलाई संसदीय व्यवस्था त मनै परेको छैन। संसद हो
हो। अब संसदीय व्यवस्था मन नपराएको माओवादी को बुई चढेर शेरबहादुर देउवा प्रधानमन्त्री भएर किन प्रचण्डले जसो जसो भन्छन् त्यसै त्यसै दिशामा दौडेका होलान् त?
होइन प्रचण्ड होइन, त्यही भएर।
जबकि उता हामी त हिमायती हो लोकतन्त्रको, हामी त पक्षपाती हो, आवधिक निर्वाचन हाम्रो त मूल एजेन्डा हो भन्ने काङ्ग्रेसले त्यस्तो गर्न मिल्छ?
तर हेर्नुहोस्, शेरबहादुर देउपाले समयमै होइन, शेरबहादुर देउपाले समयमै कानुन अनुसार नै गर्ने भनिसकेपछि त कानुनमा त्यसै त गर्नु पऱ्यो नि त, कानुनभन्दा बाहिर गएर गर्छु त भनेको छैनन्। तिनवटा मध्ये कुनलाई डेडलाइन मान्ने प्रवक्ताले भनेको छ क्या, नेपाली काङ्ग्रेसको नेता त हुन्न ती प्रवक्ता त, तर सरकारको प्रवक्ता भयो भने उसले के भनेको भने तिनवटा मध्ये डेटमध्ये कुनलाई के अरे डेट लास्ट डेट मान्ने, ठिक के तिन
त्यसो भए त आयोगले डेट प्रस्ताव गरेपछि निर्वाचन आयोगले स्वायत्त निकाय हो नि त।
होइन, त्यो डेट भन्दा पनि पहिलो निर्वाचन जुन छ नि 5 वर्ष अवधि पुग्ने भनेर पहिले स्थानीय चुनाव 3 पटक भयो, 3 पटक भएकोमा कुनलाई डेडलाइन मान्ने त्यसमा हामी कन्फ्युज भएकोले हामी निर्वाचन आयोगलाई वकिलहरूलाई सोध्छौँ, त्यसअनुसार डिसिसन गर्छौँ भनेर प्रवक्ताले बोलिसकेको छ।
त्यो त डाक्टर साहबले अघि भनिहाल्नुभयो त, सबभन्दा पहिलो जुन छ त्यसैलाई मान्ने भनेपछि त त्यही भइगयो त।
हो, त्यसैलाई मान्ने भनेर लेखिसकेको छ। त्यही त अब त्यो त उनीहरूले बुझिसकेपछि फेरि अब बैठक बस्नु पऱ्यो। अब बैठक बसेर उनीहरूले के भने मैले के देखेको भने नेपाली काङ्ग्रेसको 99% कार्यकर्ताहरूले जुन निर्वाचन आयोगले तोकेको डेट छ त्यही डेटमा गर्न चाहिरहेका छन्। यदि संविधानलाई कुर नगर्ने हो भने हो 99%
99%ले होइन डाक्टर साहब, गगन थापा धनराज गुरुङहरूले,
होइन, त्यो पनि 90 मैले कार्यकर्ता भनेको छु, नेताहरू भनेको छु, कार्यकर्ता भनेको छु, भोटर्सहरू भनेको छु, कार्यकर्ताहरूले 99%ले तोकिएको समयमा हुनुपर्छ भनेका छन्।
तर सभापतिले चाहनुभएको छैन भन्ने छ। ए
के
भोटर्सहरूले के गठबन्धन लिएरै चुनावमा जाने भन्छन् कि गठबन्धन बिना चुनावमा जाने भन्छन् डाक्टर साहब?
हो, त्यो पनि फेरि गठबन्धन मैले तपाईँलाई भनिसकेको छु, अस्ति पनि एक ठाउँ मैले भनेको थिएँ, यो राष्ट्रिय सभाको चुनावसम्मलाई मात्रै गठबन्धन हो भनेर शेरबहादुर देउपाले पनि बोलिसकेको कुरा छ बेकारमा।
तर माधव नेपाल र प्रचण्डहरूले होइन, यो त यो सङ्घको चुनावसम्मै हो भनेर बोलिराख्नु भएको पनि छ नि।
अनि उनीहरूले राष्ट्रिय सभासम्म बोल्न दिनुहोस्, त्यस पछाडि कुरा आइहाल्छ नि। राष्ट्रिय सभाको बेलासम्म यिनीहरूले बोल्छन् गर्छन्, हेर्नुहोस्। त्यस पछाडि मैले भनेको छु अपवादको रूपमा, जस्तै योभन्दा अगाडि पनि गठबन्धन होइन, सुन्नु न, अपवादको रूपमा जस्तै के भन्छ इन्टरनेसनल पोलिटिक्स हुन्छ क्या।
अपवाद होइन, स्वार्थ मिलाउने दिशामा
तपाईँले हेर्नुहोस् न, नेपाली काङ्ग्रेसले योभन्दा अगाडि पनि 3जनालाई होइन, मैले भनेको संसदीय चुनावमा पनि 3जनालाई नेपाली काङ्ग्रेसले छोडिदिएको हो नि, एउटा बाबुराम भट्टराईलाई, एउटा उपेन्द्र यादवलाई, एउटा मोहन ठाकुरलाई, तिनटैलाई कसले भारतले भनेर छोडेको भन्ने मैले तपाईँलाई पहिले भनेको छु।
माओवादीसँग गठबन्धन गरेका थियो।
त्यस्तै कसै चाइनाले नेपाली काङ्ग्रेसलाई भन्यो प्रचण्डलाई जसरी पनि जिताइदेऊ है भनेर, अरू के म केही होइन, तिमी प्रचण्डलाई जिताइदेऊ, तिमीलाई यति चुनाव खर्च दिन्छु भन्यो भने ल अब चाइनाले छिमेकीले एउटाले भनिहाल्यो भनेपछि त्यसलाई जिताइदिन सक्छन् मान्छेले। हेर्नुहोस् है, इन्टरनेसनल पोलिटिक्स मैले त्यही भएर भन्दैछु। तर त्यहाँको जनताले काङ्ग्रेसले भनेर मात्रै जित्ने त, अब देउपाले भनेर मात्रै त्यहाँ जित्ने त कुरा आउँदैन। त्यहाँ त काङ्ग्रेसको कार्यकर्ता छन्, किन काङ्ग्रेसको कार्यकर्ता पटक पटक धोका पाइरहेका छन्। काङ्ग्रेस कार्यकर्ता भोट हाल्न बुढेसकालमा भए पनि, जसोसुकै हार्ने भए पनि, जेसुकै भए पनि रुखमै भोट हाल्छन्। किन म त निर्वाचन अधिकृत भएर हेरेको छु क्या, बुढापाका मान्छेहरूलाई केमा रुख भोट हाल्नुहुन्छ भन्दाखेरि रुखमै भन्छन्, हेर्नुहोस् होइन। त्यो त म अनि म त अब के अरे पक्रेर लिएर जानुपर्छ, हजुर केमा भोट हाल्नुहुन्छ भनेर सोद्धाखेरि रुखमा। अनि अब त्यहाँ त सोध्नु भएन, पछि सोद्धाखेरि किन हाम्रो त पहिले उहिलेदेखि हो
बा पनि, हजुरबा पनि, जिजुबादेखि,
सबै चार पुस्ताले हालिरहेको छौँ भनेर भन्दैछन् मान्छेहरूले। त्यसो गर्दाखेरि चाहिँ यो स्थिति देखिएको छ। सूर्य पनि फेरि त्यस्तै छ, सूर्यको पनि सोध्यो भने हाम्रो सबै पुस्तौले भने सिद्धान्त बुझेर भन्दा पनि मेरो पुस्ताले के गरेको छ त्यसअनुसार जाने चलन त छ नेपालको राजनीतिमा।
तर अहिले युवा पुस्ता त त्यस्तो छैन फेरि।
तपाईँले यता बताइदियो, हेर्नुहोस् है, 46 सालमा बहु आन्दोलन हुने बित्तिकै जब 47 सालमा नयाँ संविधान बन्यो नि, जब चुनाव हुने बेला भयो नि, त्यतिखेर न त नेपाली काङ्ग्रेसले सङ्गठन गर्नु पर्यो, न त एमाले सङ्गठन गर्नु पर्यो। त्यहाँ तपाईँलाई रोचक घटना सुनाउँछु। के हुन्छ नि, गाउँघरमा पहिलेदेखि जातीय दुश्मनी हुन्थ्यो नि त, अथवा पुस्तौनी दुश्मनी हुन्थ्यो नि, यो घर र त्यो घर बिचमा बोलीचाली बन्द भएको। अनि त्यो गाउँमा प्रत्येक गाउँमा दुईवटा गुट हुँदो रहेछ। अनि एउटा गुटको मान्छेले के भन्यो भने तपाईँ कुन ग्रुपमा जाने भनेर।
डाक्टर साहब, अब यो जस्तो तिनै चरणको चुनाव एकैचोटि गर्ने विषयमा माओवादीले त उसको स्थायी समिति बसेर निर्णय नै गरिहाल्यो। अब यसको कानुनी विषयहरू टुङ्गेलान्, तर त्योभन्दा महत्त्वपूर्ण पनि प्रचण्डबाट आएको जुन प्रस्ताव छ त्यो चाहिँ महत्त्वपूर्ण भयो क्या, राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याउने प्रस्ताव त्यो थियो। मैले अघि प्रश्न जुन गरेका थिएँ, प्रचण्डले हिजो केपी शर्मा ओलीको पालामा चाहिँ यो संसदले पुरा कार्यकाल गर्नुपर्छ, काम गर्नुपर्छ भन्थे, अहिले चाहिँ होइन। अब जब आफ्नो परिस्थिति यदि अनुकूल भएन यदि भनेदेखि चाहिँ यसलाई अर्ली इलेक्सनै गरिहालौँ, 6 महिना यतै तानेर बरु चुनाव चाहिँ पहिले सिद्ध्याइहालौँ, स्थानीयको नगरे पनि सङ्घको चाहिँ गरिहालौँ, आफू सुरक्षित भइहालौँ भन्ने दिशामा त गएका होइनन्, किनभने यो आरोप छ क्या उनीमाथि।
हो त्यो राजनीतिमा कसो जसले पनि फाइदा त खोज्छन् हेर्नुहोस् है। अब प्रचण्डले फाइदा माग्यो भनेर, प्रचण्डले आफ्नो फाइदाको लागि सोच्यो भनेर उसले सोच्नै पाउँदैन भन्ने होइन नि त। राजनीति अझै पनि सोच्नु पर्छ, राजनीतिमा साम दाम दण्ड भेद सबै प्रयोग गर्नुपर्ने हुन्छ। हो, प्रचण्डलाई अलिक डर छ, किनभने चुनावमा कोहीसँग नटाँसेसम्म ऊ जित्न सक्दैन भन्ने कुरा ग्यारेन्टी छ। यस्तो अवस्थामा उनले तत्काल छिटो गर्न पाएदेखि यो गठबन्धनलाई अगाडि बढाउन सकिन्थ्यो कि भन्ने सोच हो, अथवा उनले के सोचेको भनेदेखि
गठबन्धनलाई अगाडि बढाउनु भनेको चुनावपछि पनि गठबन्धन जारी राख्छ डाक्टर साहब? त्यसो भए
उसको प्रयास त गर्न खोजेका हुन्, किनभने यहाँ एमसिसीको ल्याङ्ग्रिङ जुन छ नि, अब अहिले यो जति ढिलो भयो त्यति एमसिसीमा उसलाई पहाड खस्छ। त्यसले तपाईँले हेरिहाल्नुभयो, उनीहरूको माओवादीको बैठकले नै एमसिसीलाई एउटा कमिटी नै बनायो छानबिन गर्ने के गर्ने भनेर। यी सबै कुरा के छ भने एमसिसीलाई टारेर नयाँ जनादेशमा गइसकेपछि नयाँ जनादेशको अवस्थामा हामी अब चुनावमा गयौँ, नयाँ जनादेशमा तपाईँलाई म फेरि गरिदिइहाल्छु भनेर अमेरिकामा चाहिने चन्दा सन्दा लिन पनि सजिलो भयो प्रचण्डलाई। अब प्रचण्डले चारतिर सोचिरहेको हुन्छन् के, तर सबै सोचको पछाडि के छ भनेदेखि प्रचण्ड अब ओह्रालो लागेको मृग हुन् राजनीतिमा भन्ने कुरा बुझिसकिएको छ। किनभने छटपटेर किन हिजो अस्ति आफैले उसले के गरे, 5 वर्ष चल्छ भने अनि अहिले आएर अर्ली इलेक्सन भने किन हतार किन भयो त भन्दाखेरि उनी आत्तिएका हुन्, आत्तिएको बेला। तर उसले फेरि त्यो पछिल्लो पटक बोले, मिडियामा आयो, तर उसले यो हुँदैन भने ठिकै छ त भनेर उसैले फेरि छोडिदियो हुन्, फेरि छोडी पनि दिए, तुरुन्तै 1 वर्ष पछाडि नै छोडिदिए। यी सबै कुराले गर्दा के देखिन्छ भने राजनीतिमा अब प्रचण्ड एकपछि अर्को गर्दै गर्दै असफल हुँदै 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 गएको छन्। अब हुने इलेक्सनहरूमा उनी साँच्ची नै असफल हुन्छन्।
अबको चुनावमा कसरी असफल होला नि डाक्टर साहब? गठबन्धन टुट्दैन गठबन्धन मार्फत चुनावमा जाँदाखेरि?
त्यो होइन, तपाईँले भनेर टुट्दैन भनेर हुँदैन नि। गठबन्धन त नेपाली काङ्ग्रेसले निर्णय गर्ने कुरा हो। नेपाली काङ्ग्रेसले होइन भनेको छैन, तपाईँले गलत कुरा गर्नु।
उनीहरूले भनेका छन् नि डाक्टर साहब, प्रचण्ड माधव नेपालले गठबन्धन टुट्दैन चुनावसम्म,
तपाईँले राष्ट्रिय सभाको निर्वाचनसम्म मात्रै गठबन्धन रहन्छ भनेर त भनिरहेकै छन् नि।
काङ्ग्रेसको दोस्रो तहका नेताले भनेका छन्, स्वयं प्रधानमन्त्री अथवा सभापतिले त भन्नुभएको छैन नि।
होइन, सबैले होइन, एकपटक शेरबहादुर देउपाले भनिसकेका छन् यो राष्ट्रिय सभासम्मको लागि मात्रै हो भने पटक पटक भनिरहनुपर्छ भन्ने छैन।
गठबन्धन कायम रहन्छ भन्नुभएको छ, कहिलेसम्म के स्पष्ट छैन, तर आधिकारिक निर्णय त आएको छैन नि त काङ्ग्रेसको।
होइन, निर्णय गर्ने कुरा त अब दलीय गठबन्धनहरू जुन बनेको छ त्यो गठबन्धनहरूले गर्ने निर्णय नै हो। त्यसले गर्दाखेरि
त्यसो भए काङ्ग्रेस एक्लै चुनावमा जाला डाक्टर साहब, तपाईँ के देख्नुहुन्छ?
होइन, काङ्ग्रेस एक्लै चुनाव भनेको ठाउँ अनुसार उसले एक उ गर्न सक्छ।
होइन, ठाउँ ठाउँमा दुई चारवटा सिट छोडिदिने एउटा कुरो रह्यो, तर गठबन्धनबाट साझा उम्मेदवार हाम्रा यी हुन् भनेर उठाएर जानु र होइन हामी मात्रै चुनावमा जानु भन्नुमा फरक पर्छ नि।
त्यो हो, त्यो उनीहरू नेपाली काङ्ग्रेस यसपटक पनि एक्लै नगयो भने नेपाली काङ्ग्रेसको अस्तित्व नै के हुन्छ भने यो पनि फेरि माओवादीको स्टाइलमा जान्छ। किनभने अहिले सबैभन्दा सुवर्ण अवसर छ है, स्वर्णयुग भन्छ नि नेपाली काङ्ग्रेसको लागि। अबको इलेक्सन तिनटै इलेक्सन स्वर्णयुग हो। त्यसमा पनि ऊ एक्लै नउठ्यो भने त राजनीति गर्नै आएन भन्ने बुझ्नु पर्छ तिनीहरूलाई।
तर केपी शर्मा ओली अथवा नेकपा एमालेलाई भित्तामा पुर्याउनका लागि प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा सबै मिलेर चुनावमा जान सक्ने सम्भावना नि हुन्छ नि।
होइन, त्यो भित्तामा पुर्याउनुको लागि भने कसैले कसैलाई भित्तामा पुर्याएर म तँलाई भित्तामा पुर्याइदिन्छु भनेर व्यक्तिगत रूपमा न त ओलीले भनेर हुन्छ न प्रचण्डले भन्ने त्यो जनताले भोट दिने हो।
तर घटनाक्रम त त्यही दिशामा परिलक्षित छन् नि त।
तर तपाईँले भनेको एउटा कुरा चाहिँ लजिक के हुनसक्छ भनेदेखि जब जब राजा सक्रिय भएको अवस्था छ नि, राजा ज्ञानेन्द्रले कु गरेपछि सबै सात दल मिलेर आन्दोलन गरेको अवस्था थियो नि। अनि यसपालि पनि अब राजालाई ल्याउनलाई विदेशी शक्तिले भिडेर लागेको छ भनेर डाक्टर बाबुराम भट्टराईले बोलेपछि हतपत 5वटा पूर्व प्रधानमन्त्री मिलेर विगत पनि एक हुन खोजेको हो नि त। यो अहिलेको उनीहरू गठबन्धन हुनु पनि त्यही कारण हो, किनभने त्यो राजालाई जहिले पनि के गरियो भनेदेखि राजा आउँछ कि भनेर डरले हाउगुजी भयो। त्यस्तै गरेर कुनै षड्यन्त्र अमेरिकाले अथवा भारतले अथवा चिनले मिलेर कुनै राजालाई कुनै न कुनै रूपमा ल्याउन खोजेका छन् भन्ने थाहा पायो भने अनि त्यसको प्रतिरक्षाको लागि अरू दलहरू एक ठाउँमा हुन सक्छन्। तर त्यो घटना जसरी बाबुराम भट्टराईले सार्वजनिक गरेका थिए नि, तपाईँलाई म बताइदिउँ, डाक्टर बाबुराम भट्टराई एकपल्ट यहाँ बिरामी भयो नि, हस्पिटल वीर हस्पिटल भर्ना भयो नि, यहाँ बिरामी भएको जस्तो गरे, बिरामी भए के गरे गरे, त्यसपछाडि गएर ठक्क कुदेर गए कहाँ फलोअप गर्नको लागि भने उपचार गर्न कहाँ गए, इन्डिया गए। तर इन्डियामा गइसकेपछि त्यहाँको त्यो रक्षा मन्त्रीसँग भेट गरेको फोटो भाइरल भएको छ, अहिले मसँग त्यो फोटो आएको छ हेर्नुहोस्। त त्यतिखेर चाहिँ उपचार गर्न गयो भन्थे, अनि बाहिर मेरो राजनीतिक उद्देश्य होइन भन्थे। तर त्यही बिचमा दुई दिन जुन दिन गए त्यसको 2 दिन पछाडि उनले त्यहाँको ठुलो एउटा शक्तिसँग भेटेर कुराकानी गरेर फोटो हालेको इन्डियन पेपरहरूमा छापिएको न्युज नै आएको छ मनरी। यसले गर्दा के देखिन्छ भनेदेखि बिरामीको बहाना गर्ने र भारत जाने र भारतमा गएर राजनीतिक उद्देश्य पुरा गर्ने उद्देश्य हुन्छ नि त्यो। त्यही भएर के भन्छन्, यो परमादेश त यो परमादेश जुन जारी भयो नि, यो प्रचण्डको डिजाइन होइन रहेछ। यो त डाक्टर बाबुराम भट्टराईको ले भारतमा गएर ल्याएको सन्देशको पोकोभित्र यो थियो भन्ने कुरा त पटक पटक मान्छेले भनिरहेछन्। अहिले हेर्नु त्यो कुराहरू आइरहेछ। त्यसले गर्दा के देखिन्छ भनेदेखि हो, फेरि पनि त्यसरी यदि राज संस्थालाई ल्याउनको लागि भारतले कुनै चलखेल गर्दैछ है भन्ने जानकारी भएपछि अनि सबै पार्टीहरू, राजनीतिक पार्टीहरू भिजेको मुसा जस्तो हुन्छन् र उनीहरू एकजुट हुने सम्भावना हुन्छ। तर अहिलेकै अवस्थामा फेरि के छ, आम पब्लिकमा त अस्ति गाउँ गएर आएँ नि, हेर्नुहोस् तराईतिर धेरै गाउँहरू घुमेँ, धेरै मानिसहरूलाई भेटेँ, अनि उनीहरूको स्थिति के छ भनेदेखि उनीहरू जसरी भए पनि समयमा इलेक्सन होस् भन्ने पक्षमा छन् र गाउँघरमा राज संस्थाको पक्षधरमा बोल्नेहरूको सङ्ख्या छ, तर खुलेर बाहिर आइरहेको छैनन्। विभिन्न पार्टीको सङ्गठनहरूभित्र रहेर, पार्टीको अनुशासनभित्र रहेर पनि काम गर्ने मान्छेहरू प्रशस्त देखिएको छ। यी कुराले गर्दा हामीले के भन्न सक्छौँ भनेदेखि अबको इलेक्सन तत्काल मैले तपाईँको रणनीति हेर्नुहोस् है, राज संस्थाका पक्षधरहरूले पनि 2080मा गएर के हुन्छ भन्दैछन्।
भनेको डाक्टर साहबले त मलाई योभन्दा अगाडिको अन्तर्वार्तामा भन्नुभएको थियो विद्यादेवी भण्डारी नेपालको अन्तिम राष्ट्रपति हुनुहुनेछ र अब यति यो चाहिँ अब डाक्टर साहबले पुस्तकै लेखिसक्नु भएको छ कि 101 कारणहरू राज संस्था फर्कन सक्ने भनेर।
हो,
तपाईँ के देख्नुहुन्छ आगामी दिनमा नेपालको राजनीतिमा अहिले विभिन्न टिका टिप्पणी भएको छन्, एउटा यो शासकीय स्वरूपकै विषयमा विभिन्न टिका टिप्पणी सुरु भएको छन्, अर्को यो राज संस्था कि गणतन्त्रको विषयमा, हिन्दू अधिराज्यको विषयमा यो के हुन्छ डाक्टर साहब ल भनिदिनुहोस् आज ठ्याक्कै।
मैले तपाईँलाई भनेको थिएँ, मैले के भनेको थिएँ भने राज संस्थाले महायज्ञ लगाउनुपर्छ दरबारमा भनेको थिएँ नि त।
त्यो मायाके लगाउने भन्ने कुरा आएको छ अहिले, तर अब कोरोनाको कारण के होला फेरि,
त्यही त होइन, त्यो पनि ठिकै छ नि। महायज्ञ लगाउने भन्ने कुरा छ। अहिले टाइम छ नि, 19 गते भनेको छ होइन, 15 गते समयलाई अहिले यहाँ टार्गेट बनाइरहेको छ, उनीहरूले 19 गते राखेका छन्। भनेपछि महायज्ञ लगाउनुपर्छ भने 4 महिना अगाडि तपाईँकै टेलिभिजनमा मैले राजाले के अरे त्यो राजदरबारभित्र महायज्ञ लगाउनुपर्छ, त्यो पापहरू सबै नष्ट गर्नुपर्छ, त्यस पछाडि राज संस्था आउन सक्छ भन्ने मैले एउटा कारण बताएको थिएँ नि त। आखिरीमा घुमिफिरी रुम्जाटार भने जस्तै मैले 4 महिना अगाडि भनेको कुरो अहिले बल्ल बिस्तारै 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 त्यसलाई कार्य दिशा दिन थालियो अथवा महायज्ञ लगाउने नै भइयो भन्ने कुरा त एउटा पत्रकार सम्मेलन
तर त्यसले हुँदैन भन्ने कुराहरू आएको छ। डाक्टर साहबले हेर्नु भएको छ कि छैन? काजी भीम मल्लको पत्नीले जहाँ बसेर श्राप दिएको हुन् त्यो सती श्राप मोचन मायाके लाउने भए त ती जानु पर्यो नि, त्यहाँ चाहिँ रात दरबारमा गएर एकै लाएर हुन्छ भन्ने कुरा आएको छ।
त्यसमा तपाईँलाई बताइदिन्छु। हेर्नुहोस्, त्यो जुन बेला पत्रकार सम्मेलन गरेर उनीहरूले सार्वजनिक गरे नि, राजदरबार हत्याकाण्डको लागि गरेको यो महायज्ञ भन्दा फेरि राजनीतिक उथलपुथल हुन्छ। अनि उनीहरूले के भने सतीले सरापेको देश भनेर त्यो पुरानो इतिहास बताएर त्यसको लागि गरेको भन्ने बाहना पत्रकारहरूलाई दिए। बाहिर दिँदा हात्तीको दुईवटा दाँत हुन्छ क्या, एउटा देखाउने एउटा चपाउने। त्यो पत्रकार सम्मेलन गर्नेहरूले पनि गर्न खोजेको चाहिँ यही राज संस्थाको बारेमा हो, अहिले राजदरबार हत्याकाण्डकै प्रस्ताव गर्नको लागि गर्न खोजेको हो। तर त्यो भन्दाखेरि राजनीतिक विवाद हुन्छ भनेर उनीहरूले त्यो सतीले सरापेको देशको कुरा गरिदिएपछि बिचरा सोझा प्रज्ञा प्रतिष्ठानको जुन अहिलेको प्रमुख हुनुहुन्छ उहाँले जगतमान सर, उहाँले के गर्नुभयो भनेदेखि त्यो गर्ने हो भने त त्यो सतीले सरापेको कुरा गर्ने हो भने त हनुमान ढोकामा गर्नु पर्यो, किनभने त्यतिखेर हनुमान ढोकामा दरबार थियो भन्नु उहाँको भनाइ पनि तर्क ठिकै हो। तर भित्री कुरा उहाँले बुझ्नुभएको थिएन। त्यही भएर जब भित्री कुरा बुझ्नुहुन्छ उहाँ पनि सच्चिनु होला, किनभने भित्री कुरा चाहिँ के हो भने 4 महिना अगाडि मैले त्यहाँ दरबारमा महायज्ञ लगाउनुपर्छ भनेको थिएँ, त्यसैको यो परिणाम अहिलेसम्म आएको हो। त्यसले गर्दाखेरि त्यो सतीले सरापेको कुरालाई होइन, यो चाहिँ अहिले राज संस्थाको के अरे राजदरबार हत्याकाण्डकोमा धेरै मान्छेहरू मरे। त्यहाँनिर तपाईँले हेर्नुभयो भने दरबार हत्याकाण्डमा तपाईँकोमा अहिले 3 लाखभन्दा बढी मान्छेले हेरिसक्नु भएको छ। मेरै इन्टरभ्यू हेर्नुहोस् कसरी भएको, मैले त्यहाँ बताएको पनि छु। अब त्यसले गर्दा के देखिन्छ भनेदेखि त्यो यज्ञ जुन महायज्ञ भन्ने छ नि, त्यो पनि फेरि मैले आफैले भनेको पनि होइन। सत्यमोहन जोशी सरसँग हामी भेट्न गएको थियौँ एकपटक, उहाँहरूले यो के अरे त्यहाँनिर महायज्ञ लगाउनु पर्ने यस्तो गर्नुपर्ने भन्ने कुरा गर्नुभएको थियो। उहाँ त्यस्तो अब शताब्दी पुरुष पनि हुनुहुन्छ उहाँहरू, उहाँको भनाइ सबैले मान्छन् पनि। यी सबै कुराहरूले उहाँले त अझ के भन्नुहुन्छ, राजाले प्रायः राजालाई सम्यक पूजा पर्व भनिन्छ कि एउटा सम्यक महापर्व भनिन्छ, त्यो नेपालमा 5-5 वर्षमा गरिन्छ अहिले। त्यस्तोमा पनि राजालाई सरी गराउनु पर्ने भनेको छन्। तपाईँको मिडिया मैले भनेर जतिखेर राणाकालमा अन्तिममा त्यो त्रिभुवनभन्दा अगाडि जतिखेर ज्ञानेन्द्र राजा बनाएको थियो नि बाल्यकालमा, त्यतिखेर सम्यक पूजा काठमाडौँमा भएको थियो। त्यो सम्यक पूजामा राणाहरूले कति भने ज्ञानेन्द्रलाई राखिदियो भनेर, तर त्यहाँ सम्यक पूजाका आयोजकहरू नेवारहरूले मानेनन् त्यतिखेर, राणालाई पनि टेरेनन्, राखिदिएनन् त्यतिखेर। पछिल्लो समय पनि ऊ राजा हुँदाखेरि पनि त्यो उनी त्यहाँ राखिएन, भएन, त्यतिखेर ट्याक्कै त्यो टाइम भएन कि 5-5 वर्षमा गर्ने चलन भइसकेको थियो। तर यसपालि जब उहाँ कुमारी यात्रामा जानुभयो, कुमारीको उसमा जानुभयो, उहाँ मन्दिर के अरे उसमा कुमारीको दर्शन गर्नुभयो राजा ज्ञानेन्द्रले। तर त्यस पछाडि गोल्डन मन्दिरमा, दरबार स्क्वायर नेरी गोल्डन मन्दिरमा सम्यक पूजा 5-5 वर्षमा हुने यसपालि भएको थियो। मैले सोचेँ राजा त्यसमा जान्छन् कि भनेर, म त पहाडतिर पत्रकारिता पढाउन गएको थिएँ हेर्नुहोस्, तर अब त्यसमा के भने राजाको सवारी भएको मैले त्यहाँ देखिनँ। हेर्नुहोस् है, 5-5 वर्षमा हुने त्यहाँ देखिनँ, तर त्यो मिडियाहरूमा त्यसको फोटो फिचरहरू आएको थियो। अब यी सबै कुराहरू के देखिन्छ भने धार्मिक संस्कारहरू, राजा भन्ने बित्तिकै हिन्दू धर्मको संस्कार अनुसारको कुरा न हो। त्यसले गर्दा ती धार्मिक संस्कारहरू राजाले त पुरा प्रक्रिया पुरा गर्नु पऱ्यो नि त, त्यही पुरा गर्नु पर्यो भन्ने अन्तर्गतमा दरबारमा महायज्ञ लगाउनुपर्छ भनेका थिएँ, मैले भनेको थिएँ। त्यो कुरा उनीहरूले गर्न खोज्दैछन्, जसले गरून् तर गर्न खोज्दैछन्। त्यहाँ मैले अर्को कुरा पनि भनेको छु, के भनेको छु भनेदेखि त्यहाँनिर राजालाई ज्ञानेन्द्रलाई पनि लानु पर्यो, राजपरिवारलाई पनि लानु पर्यो, दिनु पऱ्यो नि, उनीहरूको परिवार वंशको मान्छेले त गर्नु पऱ्यो नि पूजा त, हर्ताकर्ता भयो।
त्यही त यो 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 यज्ञको खास लुकेको निहित स्वार्थ के हो डाक्टर साहब? अघि हात्तीको देखाउने र लुकाउने दाँत भने जस्तै यो लुकाइएको दाँत के हो यज्ञको?
अब यसमा के हुन्छ भनेदेखि हुन त उद्घाटन गर्न जाने राष्ट्रपति भनेको छ, त्यस पछाडि राष्ट्रपतिले हेर्नुहोस् दुई ठाउँमा कुरा भइरहेछ हेर्नु, राष्ट्रपतिसँग कसरी सिक्वेन्स मिलिरहेछ राजाको भनेर। कुमारी यात्रा राष्ट्रपति गए, त्यस पछाडि राजा गए। अस्ति पृथ्वीनारायण शाहको उसमा पनि राष्ट्रपति गए, त्यस पछाडि गए। भनेपछि यो के छ भने दुईजना मिलेर गइरहेछन्। मैले त्यही भएर मैले भनेको कुरा मिल्दैछ, यिनी अन्तिम राष्ट्रपति हुन्, त्यस पछाडि राष्ट्रपति आउँदैनन्। यिनी कुनै एउटा उपाय रचिन्छ बिचमा विकल्प, जसले यिनलाई फुल टाइम दिएपछि त्यस पछाडि ज्ञानेन्द्रलाई राजा बनाइछ। हेर्नुहोस् यो कुरा ग्यारेन्टी हो। मैले के अरे यसो हेर्दा त्यो लक्षणहरू पनि देखिरहेको, दुईजना आम्ने सामनेबाट झगडा गरेको छैनन् नि त्यो त राष्ट्रपति र दुई राष्ट्रपतिले राजाको पक्षमा कति राम्रो बोलेको छ नि सामाजिक कुराहरूमा, देख्नुभएको छ नि त। अब यी सबै कुरा भइरह बिहा गर्ने त्यो वर्तमानमा जाने कामहरू भयो।
बिहाबारीमा नि जाने काम भयो नि।
यी सबै कुराले गर्दा के देखिन्छ भनेदेखि मेरो चाहिँ लक्ष्य के हो थाहा त, भित्री रहस्य चाहिँ
हजुर।
नारायणहिटीमा महायज्ञ गर्ने, धार्मिक अनुष्ठान ठुलो हुन्छ, अब त्यहाँनिर राजाको सवारी त्यहाँ हुने, अनि नारायणहिटी पसाइदिने राजालाई।
ए यो डिजाइन भइरहेछ अहिले।
होइन, अब मेरो सोच चाहिँ त्यो डिजाइन त अब राजाले के भने राजाले होइन अहिले पर्खर हेर भनेर, राजा त के भने राजा त चिना अनुसार हिँड्छन् हेर्नुहोस्, राजा त धर्मकर्मको पण्डित अनुसार हिँड्छन् हेर्नुहोस्, जसरी शेरबहादुर पण्डित अनुसार हिँड्छन् त्यसरी राजा पनि पण्डित अनुसार, पण्डितहरूले 2080 को लागि तपाईँको उपयुक्त छ भनेर भनिरहेको अवस्थामा अहिले त कति 78 79 80 1-2 वर्ष ठ्याक्कै त्यो हाम्रो राष्ट्रपतिको म्याद सकिने बेला, मैले अहिले भनेको 6 महिना 1 वर्ष अगाडि भनेर राष्ट्रपति अन्तिम हो है, उनको म्याद सकेपछि हुन्छ भन्ने मैले भन्दै थिएँ। ट्याक्कै अहिले घुमिफिरी रुम्जाटार भने जस्तै त्यही बेला उसको सकिने बेलासम्ममा हामी आउनुपर्छ भनेर प्लान जुन भइरहेको छ, त्यो प्लानले मैले नयाँ कुरा के देखिरहेको छु भने कतै एमालेमा राप्रपाको मान्छेको जुन राजावादी मान्छेको जुन त्यहाँ प्रवेश भइरहेछ अहिले हेर्नुहोस्, एमालेभित्र नै प्रवेश भइरहेछ। कतै अब आउने इलेक्सनले फेरि केपी ओलीलाई प्रधानमन्त्री बनाइदिएर केपी ओलीले नै संविधानको धारामै संशोधन गर्ने गरी बहुमत पुर्याइदिए भने त त्यस पछाडि संवैधानिक राज संस्था अथवा हिन्दू धर्म त राख्न सकिहाल्छन्।
त्यसो भए केपी शर्मा ओली संवैधानिक राज संस्थाको दिशामा गएका हुन् मान्छन् केपी शर्मा ओलीले? केपी शर्मा ओलीका पार्टीका कार्यकर्ता अरू नेताहरूले मान्छन्?
नेपालको वामपन्थीहरू 3-4 किसिमका छन् भन्ने मैले पहिले भनेको छु। महेन्द्रले बनाएको वामपन्थी, चीनले बनाएको वामपन्थी, आफै सिद्धान्त बुझेर भएका वामपन्थी
नेकपा एमाले कुन वामपन्थी हो?
हो। नेकपा एमालेको जुन जुन विदेशीको डिजाइनमा बनेका वामपन्थीहरू थिए तिनीहरू त छुट्टै छुट्टै गइसक्यो त। माधव कुमार नेपाल भारतको नजिकको एजेन्ट भनेर म पहिलेदेखि भनिरहेकै थिएँ। अब यी सबै कुरा हेर्दा के देखिन्छ भने कतै राजा ज्ञानेन्द्र र केपी ओली बिच पनि कुनै जेन्टलम्यान एग्रिमेन्ट भएको छ, जुन कुरा समय आएपछि सार्वजनिक हुन्छ।
तर फेरि केपी शर्मा ओली चाहिँ प्रचण्ड र ज्ञानेन्द्र बीच चाहिँ एग्रिमेन्ट भएको छ भन्दै हिँडेका छन्।
त्यही त उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, तर दुवैसँग भएको छ, यो कुरा ग्यारेन्टी हो।
केपी र हजुर
राजाको सुन्नु, राज परिवारले ज्ञानेन्द्रले प्रचण्डसँग पनि जेन्टलम्यान एग्रिमेन्ट पहिले गरेका थिए र केपी ओलीसँग पनि जेन्टलम्यान एग्रिमेन्ट गरेका छन्। दुवैले के गरेछ भने नि राज संस्थाको नजिक भएर राज संस्थाको शक्तिलाई आफ्नो पक्षमा पारेर आफू सत्तामा जाने प्रयास गर्दैछन्। तर धोका कसले दियो? प्रचण्डले धोका दिएपछि प्रचण्डसँग भेटघाट गर्न छोडिदिए ज्ञानेन्द्रले। प्रचण्डले धोका दिएको भने तपाईँ मैले भन्नै पर्ने, यो त गिरिजाप्रसाद कोइरालाले भनेको मैले कान्तिपुरमा लेखेको छु। प्रचण्ड र ज्ञानेन्द्र पहिले उस्तै उस्तै हुन्, पछि प्रचण्डले ज्ञानेन्द्रलाई टेर्न छोडेपछि प्रचण्ड ज्ञानेन्द्रलाई भालु कन्भर्ट भएको छ भनेर त गिरिजाप्रसाद कोइरालाले भनेको हो नि त। मैले कान्तिपुरमा लेखेको त्यतिखेर, म कान्तिपुर रिपोर्टर हुँदा उहिले जमानाको कुरा है, गिरिजाबाबु मर्नुभन्दा अगाडि कुरा न हो। त्यसपछि यस्तै गरेर प्रचण्डसँग जसरी राज संस्थासँगको लिङ्केज थियो, त्यसै गरी एमालेभित्र अथवा वामपन्थीभित्रका पनि एमालेभित्रका एउटा गुटसँग राजदरबारको पुरानो लिगेसी छ। त्यो लिगेसीको होडबाजीमा पछिल्लो चरणमा केपी ओली गएको जस्तो मैले देखिरहेको छु।
त्यसो भयो भने डाक्टर साहब तपाईँ के देख्नुहुन्छ अब हुने
किनभनेदेखि केपी ओलीको जुन कार्यकर्ता छन् नि, केपी ओलीको नजिकको, केपी ओलीले के बोले भनेर बुझ्नको लागि के अरे महेश बस्नेतले बोलेको सुनेपछि पुग्छ भन्छन् नि मान्छेले। महेश बस्नेतले धर्मको लागि अलिकति कुराहरू गर्न थाले, राजसंस्थाको सफ्ट कर्नरमा राजाको कुरा गर्न थालिसकेपछि के देखिएछ भने ओहो बरु अनि प्रचण्डले आफै राजा भनेको सानै थियो नि हो भन्यो भने होइन एकपल्ट। त्यो भनेपछि भित्र मनको कुरा बोल्छ नि कहिलेकाहीँ त, बाहिर चाहिँ आर्टिफिसियल गरे पनि भित्र निक्लिन्छ। त्यसले गर्दा के देखिन्छ भने राजा सबैको साझा भन्थे पहिले, अहिले राजा यदि माओवादी र एमालेको साझा भइदियो भने तपाईँले आश्चर्य मान्नु पर्दैन। राजनीतिमा जे पनि हुन्छ, किन मान्छे मार्नु हुँदैन, ऊ पनि नेपाली जनता हुन् भनेर माओवादीलाई मार्नबाट बचाएको त हो नि राष्ट्र संस्थाले, त्यो त नजिर छ नि त।
त्यो दिशामा जाला र डाक्टर साहब तपाईँले भन्नुभएको दिशामा जाला र?
जान सक्छ। किनभने मैले अहिले चाइनाले पनि सफ्ट कर्नर लिएर राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा ल्याउनुपर्छ भनेर भारतलाई अनुरोध गरिरहेको अवस्थाहरू छ। अनि अब त्यसो भएपछि राष्ट्र संस्था चाइनाले भनेरै प्रचण्डले राजालाई धार्मिक क्रियाकलापमा सामाजिक क्रियाकलाप जान दिएको हो नि त। राजालाई कुनै न कुनै स्थान दिएन भने नि तिम्रो देशै रहँदैन भनेर चाइनाले आएर भनिदिएपछि प्रचण्डले हतपत गएर उतातिर धनगढीमा, कैलालीको धनगढीमा गएर एउटा आमसभामा राष्ट्र संस्थाको के राजदरबार हत्याकाण्ड भारतले गराएको भनेर भाषणै गरे। त्यसो ए ज्ञानेन्द्रले होइन रहेछ भनेर, तर सबैले ज्ञानेन्द्र ज्ञानेन्द्र भन्थे नि त, अनि होइन रहेछ भन्ने भएपछि माओवादी कार्यकर्ताले बल्ल उनीहरूलाई गाउँ पस्न दिया हो नि त। त्यो घटना तपाईँले बिर्सिनु हुँदैन। हेर्नुहोस् है, यी सबै के अरे मौका पर्दा आवश्यक पर्दा प्रचण्डले राजालाई सहयोग गरेका छन्। अहिले धेरै न्यु खोजेर के गर्नु? अब तपाईँले हेर्नुहोस् अस्ति के भने राजालाई लखेट्नुपर्छ भनेर कसले रामचन्द्र पौडेलले बोलेछन्, हेर्नुहोस् यसो जे गर्यो राजालाई देश निकाला गर्नुपर्छ के भनेर बोलेछन्। अनि मलाई हाँस उठ्यो, त्यो रामचन्द्र पौडेल जसलाई कारवाही गर्ने बेलामा राजा के अरे रोयल भनेर लेखेर कारवाही नगर्नुपर्ने फाइलमा लेखेको मेरो मोबाइलमा तपाईँले देखाइदिएको थिएँ मैले। अनि भनेपछि अब त्यो त नाटक हो नि, किनभने आफू चोखिनलाई उपायहरू गर्छन्। त्यसैले नेताहरूले बोलेका कुरालाई यो बोली ठिक गर्यो भन्ने कुरामा म पत्याउँदिनँ। हेर्नुहोस्, नेताहरूले बोलेको कुरालाई यो बोली तपाईँ नेताहरूको बोलेकै कुरा पछि लाग्नुभन्दा नि त्यो किन बोल्यो भन्ने कुराको म खोज्छु।
रियालिटी पनि त्यही हो डाक्टर साहब, विश्लेषकले खोज्न पर्ने तथ्य नै त्यही हो, हामीले पनि त्यही हो। अब डाक्टर साहब त्यसो हो भने डाक्टर साहबले अघि एउटा कुरा के भन्नुभयो भने नारायण हिटीमा महायज्ञ गरिसके पछाडि राजा त्यहाँ आउने, सहभागी हुने, त्यसपछि नारायण हिटी छिरेर बाहिर ननिक्लिने, यही कुरा गर्नुभयो नि डाक्टर साहब। अनि फेरि डाक्टर साहबले अर्को एउटा कुरा के गर्नुभयो भने होइन 2080मा चाहिँ फेरि त्यो उपयुक्त साइत पर्खिरहेछन् भन्नुभयो। खास के हो त डाक्टर साहब, कहिले के हो यो?
यसो किनभने तपाईँले भन्नुहुन्छ नारायणी छिरेर नफर्किने भनिसकेपछि त्यो आन्दोलनको विभिन्न प्रक्रिया हुन्छ। अहिले हेर्नु, अहिले सिके राउतले आज नाङ्लो जुलुस निकाल्दैछन्, हिजो बाल्टिन जुलुस निकाले, कहिले हलो जुलुस निकाल्छन्। त्यस्तै फरक फरक गर्दै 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 किसानको नजिक नजिक पसिरहेछ नि त। किसानको घरको सबै सामग्री एउटा एउटा गरेर जुलुसमा निक्लिरहेको छ। हेर्नुहोस्, प्रत्येक किसानको घरमा मैले के भनेको छु हेर्नु, प्रत्येक किसानको घरको एउटा एउटा सामग्री लिएर जुलुस निकालिरहेछन्। मैले एउटा हिजो स्ट्याटस लेखेँ, मधेसका प्रत्येक किसानले घुस कसैले न कसैले खुवाएका छन् र त्यो घुस खाने मान्छेको फोटो मधेसको किसानको आँखामा खिचिएको छ। प्रत्येक किसानसँग मान्छेले घुस खाएका छन्, त जसले जसले घुस खाएका छन् त्यो प्रत्येक घुस खानेहरूको फोटो मधेसका किसानहरूको आँखामा खिचिएका छन्। यो साह्रै ठुलो कुरा है फेरि यो भनेपछि सबै पीडित छन् भन्ने खोजेको मैले। त्यसले तपाईँले के देखिन्छ भनेदेखि यो राजाले गर्ने विभिन्न आन्दोलनहरूमध्ये दरबार, नारायणहिटी दरबारभित्र पस्नु पनि एउटा ठुलो आन्दोलन हो।
अब पस्यो भने निक्लिँदैनन्, डाक्टर साहबको भनाइ यही हो नि त। अब हुने महायज्ञमा राजा दरबारभित्र पस्छन् र निक्लिँदैनन्।
म तपाईँलाई बताइदिन्छु, राजाको बडा महारानी के अरे मुमा बडा महारानी त त्यो दरबारभित्रै हुनुहुन्छ। अनि मुमा बडा उनलाई भेट्न उसले जान नपाउने, त्यहाँ भेट्न गर्न नपाउने कि त्यो बाटै ब्लक भन्ने त पाइँदैन नि त। तर अब उहाँ पस्नुभयो भने मास कस्तो हुन्छ हेर्नुहोस्। यदि 1 लाख मान्छेले उहाँलाई पसाएर चारैतिरबाट घेऱ्यो भने तपाईँ ननिक्लिनुहोस् भन्यो भने उहाँले ती एक हप्ता त्यो मुमा बडा महारानीकै ठाउँमा, त्यहाँ त गेस्ट रुम होला नि त, त्यहीँ बस्नुपर्ने स्थिति हुन्छ। किनभने चारैतिर घेरेर तपाईँ नजानुहोस्, यहीँ बस्नुहोस् भन्यो भने के गर्ने, बाटो छेकिदियो भने के गर्ने, मान्छेले भन्छ नि त अस्ति।
होइन, एक हप्ता ननिक्लिने कि ती बस्या बस्या गर्ने डाक्टर साहब, तीबाट भोलि राजकाज चलाउनलाई प्रयास गर्ने?
अब त्यो जुन त्यही त मान्छेको मासले कति राख्छ क्या, यस्तो कुरा आउँछ, मासले कति राख्छ, मास बिना त हुँदैन नि त। अब 10,000 मान्छे छन्, 10,000 मान्छेले भनेको कुराले त हुँदैन त्यहाँनिर। त्यसैले किन नेपालमा कुनै पनि बेला दुर्घटना हुनेवाला छ, 80मा त ग्यारेन्टी नै हो हेर्नुहोस् होइन, त्यो बिचमा कुनै पनि बेला दुर्घटना हुनेवाला छ। तर त्यो दुर्घटना कतिखेर हुन्छ भनेर मैले ब्रह्मले देखेको हुँदैन, तर कुनै एउटा नाटकीय ढङ्ग हुन्छ, त्यो नाटकीय ढङ्गमध्ये यो महायज्ञ पनि एउटा नाटकीय घटना हुनसक्छ है। त्यो भित्र उहाँ गइसकेपछि त्यहाँ उहाँलाई स्थापित गराउने एउटा कुनै प्रपञ्च रचेर गर्न सक्यो भने नेपाली सेनाले चाह्यो भने सक्दिहाल्छन्। त्यसो भएकोले तपाईँले के देखिन्छ भनेदेखि यो तर अब निर्वाचन छ, निर्वाचनमा जनताको मत कदर गरौँ। किन हामी के भन्दैछौँ, प्रत्यक्ष प्रधानमन्त्री प्रणाली हुनुपर्छ, राजालाई कुनै न कुनै रूपमा ल्याएर राख्नुपर्छ होइन, अनि त्यो निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुनुपर्छ, यी कुरा भन्दैछ नि। अथवा संसदहरूले मन्त्री हुन पाउनु हुँदैन भन्ने कुरा गर्दैछ। यी बेसिक कुराहरूमा त धेरैको सहमति छ। त्यही त्यो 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 मुद्दा लिएर उठ्नेहरूलाई के छ, जनताको भोट त हो। अथवा विदेशमा बस्ने अहिले 40 लाखभन्दा बढी मान्छेहरू छन्, ती 40 लाखले पनि भोट दिन पाउने भन्ने कुरा त उठिरहेछ। उनीहरूले पनि भोट दिन पायो भने त कायापलट हुन्छ नि त। अनि कायापलट भएर यो संविधान संशोधन गर्ने गरी कसरी नयाँ मान्छेले जनमत पाउन सक्छ, नयाँ सिद्धान्तले जनमत पाउन सक्छ, त्यस्तो अवस्था अब किन अब कसको हातमा छ त देशको राजनीति भनेदेखि जनताको हातमा छ। किनभने त्यो आवधिक निर्वाचन भनेको व्हाइट डेमोक्रेसी हो। निर्वाचनले जसलाई प्रतिनिधित्व बनाउँछ उसलाई त सबैले स्वीकार गर्नु पर्यो नि त। त्यसैले व्हाइट डेमोक्रेसीलाई आवधिक निर्वाचन समयमै हुनुपर्छ, जुन समय निर्वाचन आयोगले भनेको छ।
हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।